नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभीमा माधव छु र मेरो साथमा हुनुहुन्छ दुईजना डान्सर हुनुहुन्छ जो चाहिँ भाइब एन्ड वेब डान्स क्रुका मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूको एउटा खुलासा पनि गरिदिउँ। एउटा चर्चित भारतीय डान्स रियालिटी सोमा उहाँहरू चाहिँ नेपालबाट सेलेक्ट पनि हुनुभएको छ। उहाँहरूको त्यो जोर्नीको बारेमा कुराकानी गर्नेछौँ र उहाँहरूको डान्स ब्याकग्राउन्ड धेरै कुराहरू गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
उहाँहरूको परिचय चाहिँ मैले दिन बिर्सेँ होइन, युमी बलामी र निरन्जन थापा हुनुहुन्छ। के छ?
सन्चै छु हजुर।
हजुर, सन्चै।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के आउँदैछ? अब दुईवटा भिडियो त अलरेडी भाइरल भइसक्यो, ट्रेन्डिङमै गयो होइन, मन मगन त्यसपछि मायाको डोरीले। के छ, कस्तो रेस्पोन्स पाउनुभयो त दुईवटा भिडियोबाट स्पेसली?
रेस्पोन्स सबैजनाले धेरै माया गरिदिनु भयो होइन, अनि सपोर्ट पनि गरिदिनु भयो। उहाँहरूले यति धेरै माया गरेकै भएर अनि अब आज ट्रेन्डिङमा भएको नि त, सो रमाइलो भएको थियो। हाम्रो जर्नी पनि राम्रो थियो। त्यो बेला मेहनत गरेको फल पाउँछ भन्छ नि, त्यो बेला चाहिँ फिल भयो।
दिलीप दाईसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
धेरै राम्रो भयो अनि यस्तो पनि फिल भएन जस्तो हामीले पहिलाको उसमा पनि भनेको कि जस्तो एउटा सुपरस्टारसँग, नेपालको लेजेन्डसँग काम गर्न पाइयो, सो इजी भयो। अनि हामीलाई त्यस्तो केही फिल भएन कि केही अब कोही हामी डान्सर अनि उहाँ स्टारसँग त्यस्तो लेभल म्याचअप हुन्न जस्तो गाह्रो केही पनि भएन। जस्ट इजी अनि राम्रोसँग हामीहरूले सबैले टिमले काम गर्यो।
त्यो सुटिङ गर्दा धेरै रमाइलो पलहरू भयो होला। दिलीप दाई यसो रमाइलो हुनुहुन्छ मान्छे होइन, कस्तो भएको त्यो फनहरू कस्तो भयो?
अलिक किडिस टाइपको के, एकदम चब्बी होइन, एकदमै एकदमै डाउन टु अर्थ एकदम। अनि त्यो हामीलाई एउटा सेलिब्रिटीसँग काम गरेको जस्तो फिल गराउनु भएन, त्यही कम्फर्ट जोन थियो, एकदमै फ्यामिलियर भयो हामी त्यही।
कुनै त्यस्तो इभेन्ट छ जुन सुटिङको क्रममा घटेको थियो, रमाइलो घटना केही छ?
त्यो बेलाको
सुटिङको बेलाको अब जस्तो दिलीप दाइले, दिलीप सरले लास्टको एउटा स्टेप स्पिन गर्नुभएको थियो नि, त्यो चाहिँ एउटा मेरो लागि सरप्राइज थियो कि उहाँहरूले यस्तो बिबोइङको स्टेप्सहरू पनि गर्नु सक्नुहुन्छ भनेर, त्यो बिहाइन्ड the scene थियो।
राइट राइट।
अनि हामी सँगै नाच्ने अनि रमाइलो गर्ने। अनि दिलीप दाइले के गर्नुहुन्छ भने हामीहरू जस्ट डान्सर्सहरू डान्स गर्दा गर्दा एकछिनको लागि टायर्ड हुन्छ, त्यो सरले रिएनर्जाइज गर्नुहुन्छ कि, अनि फेरि भन्नुहुन्छ ल ल रेडी रेडी वान्स अगेन, ल फेरि अझै एउटा सर्ट लिउँ। सो त्यो सबै कुराहरू रमाइलो छ, त्यो सबै क्यामेरामा क्याप्चर हुन पाइनँ, तर त्यो हामीहरूको माइन्डमा र दिलमा छ, त्यो राम्रो।
उहाँले तपाईँहरूको डान्सलाई लिएर दिएको कुनै एउटा कम्प्लिमेन्ट जुन छ तपाईँलाई अझै पनि याद छ, त्यो कस्तो के कमेन्ट दिनुभएको थियो दिलीप दाईले?
खासै यो
कम्प्लिमेन्ट भनेको तपाईँको हामीलाई चाहिँ सबैलाई नै गर्नुभएको छैन, अब एनर्जेटिक छ तिमीहरू, राम्रो गर्नुहुन्छ अलि यही भन्नुभएको थियो, त्यही अब बेस्ट अफ लक त्यही।
अब अलिकति ब्याकग्राउन्डतिर लागौँ है, तपाईँहरूको डान्स ब्याकग्राउन्ड कसरी सुरु गर्नुभयो, कहाँबाट बिलोङ गर्नुहुन्छ, के छ तपाईँको ब्याकग्राउन्डतिर लागौँ अलिकति तपाईँहरू।
मेरो चाहिँ अब कस्तो भन्नुपर्दाखेरि पहिल्यै अब स्कुल टाइमदेखि नै डान्स चाहिँ गर्थेँ होइन, तर पछिको टाइममा मैले अब एसएलसी पछि बिस्तारै अब डान्सलाई सिरियसली लिनु पऱ्यो भनेर सोचेँ। तर कस्तो भयो भने तपाईँको जता पनि इन्स्टिट्युट्सहरू चाहिँ राम्रो नै कि डान्सलाई लिएर हुन्छ नि, लाइक जोकमा फनमा यस्तै हुन्थ्यो होइन। तर हुनुहुन्थ्यो सिरियस टिचर्सहरू पनि हुनुहुन्थ्यो। त्यही हो, अब मैले टाइम दिन नसकेँ कि उहाँहरूले नसक्नु भएको, त्यो बिचमा मेरो ग्याप भएको थियो। अनि म चाहिँ एकदमै सर्चमा थिएँ, डान्सर एउटा राम्रो कोरियोग्राफर को हुनुहुन्छ नेपालमा भनेर होइन, युट्युब धेरै हेर्थेँ। अनि त्यही बिचमा मैले राहुल शाहको भिडियो हेरेको थिएँ, अनि त्यसपछि मन पऱ्यो उहाँको होइन। उहाँले त्यतिखेर भर्खर भर्खर राख्न थाल्नु भएको थियो, एकदम स्टार्टिङदेखि थियो कि म यो भाइब एन्ड वेभमा चाहिँ एकदमै पुरानो स्टुडेन्ट हो सरको होइन। त्यो बेलामा सरले जस्ट स्टार्ट मात्र गर्नुभएको थियो, त्यहाँबाट अनि सरसँगै छु कि म अहिले चाहिँ सँगै छु। त्यही हो। अब फ्यामिली ब्याकग्राउन्ड सोध्नु भएको हो भने चाहिँ फ्यामिलीमा पहिला सपोर्ट थिएन, अभियसली थिएन, तर बिस्तारै बिस्तारै अब सरको कामहरू हेर्दा हेर्दै अब सरले राम्रो गर्नुभयो होइन, म राइट मान्छेसँग छु, एउटा राम्रो गर्दो रहेछ भनेर, अनि त्यो भिडियोजहरूबाट पनि उहाँहरू खुसी हुनुभयो बिस्तारै। त्यही अहिले चाहिँ मलाई सपोर्ट नै गर्नुहुन्छ।
निरञ्जनजीको के छ ब्याकग्राउन्ड, के छ, कसरी यहाँ आउनुभयो होइन, कस्तो छ एक्सपिरियन्स?
ब्याकग्राउन्ड भन्दा म अडिसन दिएको थिएँ मैले मुम्बईमा गएर फर्स्ट अफ अल शामक डावरकहाँ, अनि त्यहाँ टप 50मा सेलेक्सन भएको थियो मेरो, 300-400 पिपल एराउन्ड, सबै लन्डनदेखि पनि आएको थियो कुनै कुनै कन्टेस्टेन्ट्सहरू। सो त्यो रियालिटी होइन, रियालिटी सो होइन, जस्ट एउटा 1 इयरको डान्स प्रोग्रामको लागि सेलेक्सन थियो। सो त्यहाँ सेलेक्सन भयो, then म घर फर्केँ। त्यसपछि फेरि म सोचेँ कि म सायद त्यो स्टाइलको लागि होइन, कन्टेम्पोरेरीको। सो मैले फेरि त्यहाँदेखि फेरि चेन्ज गरेर माइन्ड म दिल्ली गएँ। दिल्लीमा फेरि म बिग डान्स जोइन गरेँ। त्यहाँ मैले 3 मन्थ्सको प्रोग्राम मैले गरेँ। Then त्यसपछि मैले 4-5 मन्थ्स अझै त्यहाँ स्पेन्ड गरेँ। Then अझै एउटा प्रोग्राम मैले अल स्टार स्टुडियो भनेर अर्कै ठाउँमा मैले सिकेँ, दिल्लीमै छ। Then म सबै कम्प्लिट गरेपछि मैले फेरि एकछिन लाग्यो कि म सायद यो सबै कुराहरू अब म नेपालमा आएर मैले एक्सपिरियन्स त्यसलाई एक्सपेरिमेन्ट गर्नु पऱ्यो। सो म सिधै युट्युबमा भिडियो हेरेँ नेपालमा के चल्दैछ के छ भनेर, अनि यो भाइब एन्ड वेभको भिडियो पाएँ मैले राहुल सरको। Then म यता बुझ्न आएँ, त्यसपछि मैले यहाँ जोइन भएको अहिले 1 इयर एराउन्ड हुन थाल्यो।
सो एउटा खुलासा पनि मैले गरिदिएँ सुरुमै होइन, तपाईँहरू एउटा रियालिटी सोमा सेलेक्ट पनि हुनुभएको छ, त्यसको कुरा हामी गर्नेछौँ। सो राहुलजीलाई कस्तो पाउनुभयो, कस्तो हुनुहुन्छ उहाँ? राहुलजी तपाईँको जो टिचर हुनुहुन्छ होइन, कस्तो पर्सन हुनुहुन्छ?
उहाँलाई त मैले धेरै भयो नि मैले भनिसकेँ होइन, त उहाँ एकदमै हार्डवर्किङ मान्छे हो, एकदमै डेडिकेटेड हुन्छ नि। उहाँलाई हेरेरै म यति धेरै डेडिकेटेड भएको हो कि, न त सायदै हुँदैन थियो होला होइन। उहाँको जुन त्यो जर्नी थियो नि त्यो मैले एकदमै लाइभ देखेको छु कि बिहाइन्ड the camera हुन्छ नि, क्यामरामा पनि होइन। So he is a very hardworking person है। हामी सबैले भन्ने एउटा वर्ड हुन्छ नि, एउटा हार्डवर्किङ के हो भनेर चाहिँ मैले उहाँलाई देखेर सिकेको हो कि। मान्छे जो पनि सिरियस हुन्छ होला कि उहाँसँग एकदमै मिल्न थाल्नुभयो भने अनि उहाँको काममा फलो गर्नुभयो भने एउटा राम्रो मान्छे चाहिँ डेफिनेटली बन्नुहुन्छ क्या तपाईँ, त्यही भन्न चाहन्छु म चाहिँ।
म पनि त्यही भन्छु। अनि मेरो के छ भने म यस्तो थिएँ मान्छे, अनि यस्तो भएर बल्ल अब ठिक्क भएको छ, आङ्गे माङ्गे भने यता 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 स्विच भइराख्ने। एक्चुअली म कहिले केही कहिले केही डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरू गर्ने, अनि एउटा ठाउँमा यस्तो फोकस भएर त्यस्तो गरी जो मैले सिकेँ नि यहाँ आएर, त्यो भनेपछि एउटा डेडिकेसन एउटा ठाउँमा कसरी गर्ने, एउटा प्रपर एउटा कसरी एउटा डान्स फर्मलाई कसरी राम्रोसँग गर्ने, अनि त्यो बुझ्ने, त्यो सबै कुराहरू यहाँ आएर राहुल सरसँग सिक्ने भनेपछि त्यही सबभन्दा ठुलो कुरा हो। अनि उहाँ पनि उहाँको सबभन्दा पुरानो स्टुडेन्ट हुनुहुन्छ, अनि जर्नी उहाँको स्टार्ट भएको राहुल सरसँगै हो। सो अब हामी दुईजना चाहिँ डान्स प्लसमा जाने भन्ने कुरा छ है, हामी दुईजना चाहिँ जाँदै हो। अनि उहाँसँग मैले धेरै कुराहरू यस्तै कुराहरू सिक्दैछु क्या, अहिले पनि लर्निङमा छु म, उहाँसँग यस्तो कुराहरू सिक्छु।
सो अब तपाईँहरू यसभन्दा अगाडि जुन हाम्रो यो युट्युब मार्फत आएको छ, भाइब एन्ड वेबको युट्युब मार्फत आएको हिट गीतहरू मन मगन र मायाको डोरीले, त्यो दुवै गीतमा चाहिँ उहाँहरू फिचर्ड हुनुहुन्छ। यदि हाम्रो भ्युवर्सहरूले नोटिस गर्न पाउनु भएको छैन भने चाहिँ युमीजी राहुलजी सँगै डान्स गर्नुभएको छ मनमगनमा होइन, र तपाईँको के छ अलिकति रोल के थियो त्यसमा भनिदिनुहोस्, यदि उहाँ नोटिस गर्न पाउनु भएको छ।
हजुर, मनमगनमा म लास्टमा छु दिलीप राई माझी सरको। अनि मायाको डोरीमा कुरा गर्नुहुन्छ भने त्यसमा म अरुण भन्ने मेन जो लिड गर्दै हुनुहुन्छ एक्टर, उहाँसँग म बडीगार्डको रोलमा छु, हेर्नु होला।
फेरि एकपटक उहाँहरूलाई पनि नोटिस गर्नको लागि हेर्नु होला होइन। र नेपालमा डान्सको लागि लिएर फ्युचर अब भविष्य कस्तो छ, एउटा स्कोप छ नेपालमा डान्स गरेर कस्तो छ होला, के लाग्छ?
त्यही अकर्डिङ टु नेपाल होइन, नेपालको कन्टेक्स्टमा र अनि जति पनि यहाँ मान्छेहरूले कुरा गर्नुहुन्छ नि अब छैन नगर के गर्छौ डान्स गरेर, त्योभन्दा पनि पहिला आफूलाई कसरी हामीले बेस्ट गर्ने त्यो भनेर सोच्थ्यौँ भने चाहिँ लाइक तपाईँको स्कोप होइन बाटो आफै बन्दो रहेछ कि, अपर्च्युनिटीले चाहिँ हामीलाई खोज्दो रहेछ कि, त्योमा म विश्वास गर्छु। पहिला त अब हामी एकदमै लो भइसकेको थियो कि सबैले त्यही भन्यो नि त, फ्यामिलीबाट पनि त्यस्तो रेस्पोन्स आउने, अनि तर बट then बाटोमा जाँदा जाँदा त्यो कुराहरू सबै फुलफिल भइरहेछ अहिले। तर तपाईँले अहिलेको टाइममा हेर्नुहुन्छ भने डान्स कम्पिटिसन यति छ नि, अहिले त कम्पिटिटरहरू यति बढिरहेको छ नेपालमै पनि होइन, यति धेरै पछाडि यति राम्रो राम्रो डान्सर्सहरू हुनुहुन्छ कि जसले चाहिँ डान्सै गर्छु म भन्ने हुनुहुन्छ कि, त्यो हेर्दा त धेरै चेन्जेस आइसक्यो है नेपालमा पनि। त्यही
तपाईँलाई के लाग्छ, स्कोप छ नेपालमा डान्सको?
स्कोप छ। अब हजुरलाई म रिसेन्टलीको कुरा गरौँ भने बुगी वुगी छ, त्यसको प्लेटफर्म हजुरले हेर्नु अब इन्डियाको लेभलकै छ है, अब कम्पेयर गरौँ भने, अनि आउने फ्युचरमा योभन्दा पनि धेरै बेटर हुनसक्छ, यसैको म कामना गर्छु।
ओके, ल लागौँ तपाईँहरूको अबको जोर्नीतर्फ, जुन चाहिँ एउटा एकदमै राम्रो अफर पनि छ त्यो होइन, तपाईँहरू आफै भनिदिनुहोस् त्यो के थियो, कसरी अडिसन भयो, कसरी सिलेक्ट हुनुभयो यो डान्स प्लस होइन, के हो भन्नुहोस्।
डान्स प्लस चाहिँ हाम्रो उसले र मैले ऊ यहाँ आउने बित्तिकै हामीले बिस्तारै हाम्रो सँगै च्यानल खोल्न थाल्यौँ कि निरन्जन एन्ड युमी भनेर होइन। अनि त्यहाँबाट चाहिँ हामीले हिन्दी सङ्ग्सहरू गर्न थाल्यौँ। हिन्दी सङ्ग्स गर्दा गर्दै तपाईँको एउटा गीत चाहिँ एकदमै धेरै राम्रो लेभलमा आयो, तारिफा भन्ने होइन। अनि त्यहाँबाट चाहिँ धेरैजनाले नोटिस गर्न थाल्नुभएछ, हाम्रो सब्सक्राइबर्स पनि बढ्यो होइन, सबैले माया गरिदिनु भयो त्यो बेलामा। अनि डान्स प्लसबाटै हामीलाई फोन आयो, मेबी कति डान्सर्सहरूलाई फोन आएको थियो होला, राम्रो डान्सर्सहरूलाई होइन, हामीलाई पनि आएको थियो। अनि त्यो बेलामा ट्राई नगर्ने नै भनेको थियो हामीलाई चाहिँ होइन, किनभने हामी प्रिपेयर हुँदै थियौँ कि अझै अलिकति टाइम लिएर गऱ्यो भने चाहिँ एउटा राम्रो ठाउँमै पुग्छ कि, राम्रो टाइमसम्मै अडिन्छ कि भनेर सोचेको। तर फोन यति आयो कि हामी जानै पर्ने भयो। अनि नेपालमा पनि चाबेलमा फर्स्ट टाइम अडिसन भएको थियो होइन, त्यो भएर त्यो बेलामा पनि फोन आयो होइन। हामी 2 दिन अगाडिसम्म मात्रै बल्ल अलिकति ल जाने कि भन्ने मेन्टालिटी थियो। राहुल सरसँग पनि डिसिजन हुन्छ नि, सोधेँ के गरौँ सर भनेर, सरले पनि ट्राई गर्नुपर्छ, गर न, ट्राई गर्दा त केही हुँदैन होइन, अनि बेस्ट गर भनेर भन्नुभयो। उहाँले नै हेल्प गरिरहनु भएको छ हामीलाई होइन अहिले कोरियोग्राफीको लागि। सो अनि हामी गयौँ, अनि we didn't expect पनि के हुन्छ नि अब सेलेक्ट होला भनेर, तर त्यहाँको माहौलमा भिज्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ हामी अलिकति लायकको चाहिँ छौँ है भन्ने भयो, त्यही हो।
अडिसनमा कसले जज गर्नुभएको थियो तपाईँहरूलाई?
सुशान्त हुनुहुन्छ, सुशान्त खत्री हुनुहुन्थ्यो, अनि वाइल्ड रिपर्सदेखि रोहन भन्ने हुनुहुन्थ्यो, अनि बाँकी सबै इन्डियादेखि चाहिँ आउनु भएको थियो, टिभी च्यानल्सकोहरू चाहिँ मेम्बर्सहरू हुनुहुन्थ्यो।
रोहन। टिभी च्यानल्सको मान्छेहरू।
सेलेक्ट हुनुभएको छ दुवैजना, कङ्ग्रेचुलेसन्स, यो लेभलमा पुग्नुभयो। अब यहाँबाट पछि त प्रोसेसहरू धेरै नै होला होइन। यसपछि के हुँदैछ तपाईँको सेकेन्ड राउन्डमा के हुँदैछ, अब कहाँ हुँदैछ, के हुँदैछ?
अहिले चाहिँ रिसेन्टली चाहिँ हामीले अब त्यस्तो प्लान थिएन एक्चुली है, अनि के भन्छ हाम्रो यो च्यानललाई नै बढाउने हुन्छ नि बाटोमा थियौँ कि। निरन्जन एन्ड युमी भनेको चाहिँ एउटा राम्रो हुन्छ नि डान्सर भन्दा पनि तपाईँको एभ्री ठाउँबाट पर्फेक्ट होस् कि, त्यो सबै कुरामा अब इन्डियामा पनि यहाँ नेपालमा पनि चिनियोस् होइन, अनि हाम्रो लागि पछिको टाइमसम्म पनि राम्रो होस्, एउटा होल्ड गर्न सकोस् पछिसम्म पनि भन्ने सोच थियो। तर यो अन the spot डान्स प्लसको कुरा भयो नि त। सो अहिले हामी सबै कुरा प्याक गरेर अहिले चाहिँ डान्स प्लसको लागि मात्रै फोकस छौँ। अहिले रिसेन्टली चाहिँ अहिले भर्खर पनि प्र्याक्टिस गर्दै थियौँ होइन, सबै स्वेट नै छु म। सो त्यो तपाईँहरू इन्टरभ्यू आउनु भन्नु बित्तिकै अनि तपाईँले तर यसरी फोकस गरिदिनु भयो, धेरै खुसी लाग्यो होइन। यस्तो रेस्पेक्ट हामीले कमै पाउँछौँ क्या, अनि यति पाउँदा पनि यति धेरै लाग्छ होइन, त्यही भएर तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
ओके, सो मैले सोध्दै थिएँ यसपछि तपाईँको सेकेन्ड राउन्ड कहाँ हुँदैछ, तपाईँको होइन सेकेन्ड अडिसन कता हुँदैछ?
हामीहरू अब 8 सेप्टेम्बरमा मुम्बई जानुपर्नेछ, मुम्बईमा छ अब सेकेन्ड राउन्ड हामीहरूको। अनि हामी नेपालदेखि 7जना सेलेक्ट छ, अनि त्यो सबै जाने हो।
हामी सबैजनालाई शुभकामना दिन्छौँ होइन, अल the best, राम्रोसँग गर्नुहोस्, नेपाललाई चिनाउनुहोस् होइन। र अरू पनि क्वेसन छ, अझै सकेको छैन इन्टरभ्यू। के छ अब डान्सिङसँगै एक्टिङ पनि सँगसँगै आउँछ है, एक्टिङको बारेमा के सोच्नु भएको छ? एकदम गुड लुकिङ हुनुहुन्छ दुवैजना होइन, केही छ प्लानिङ एक्टिङको लागि लिएर?
एक्टिङ भन्दा पनि अहिले मलाई चाहिँ यस्तो लाग्छ, तपाईँ एउटा कुरामा पर्फेक्ट भयो भने सबै कुरा आफै आउँछ कि त्यो कुरामा होइन। सो डान्सलाई अहिले फोकस गरौँ होइन, अनि डान्स एउटा ब्याकबोन हो क्या मेरो चाहिँ, त्यहाँबाट भनेको म आफै भिज्छु क्या, म जहाँ जाँदाखेरि पनि मेरो त्यो एउटा साथी हुन्छ क्या डान्स चाहिँ, त्यसले मलाई धेरै सजिलो बनाउँछ। फर्दर मोर डेजमा सायद जान्छु होला, मलाई एउटा ठाउँमा पुग्न दिनुहोस्, अनि त्यसपछि सबै कुराहरू हुन्छ।
त्यस्तै त्यस्तै हो। अब डान्स गर्दा गर्दै चाहिँ एउटा लेभल पुगेपछि जब हुन्छ एउटा स्टेबिलिटी आउँछ नि, त्यसपछि अरू केही नयाँ ट्राई गर्नु मौका पायो भने स्योर त्यो पनि गर्नेछौँ।
जब यो भाइब एन्ड वेबको भिडियोजहरू आउनु लाग्यो, पब्लिकबाट धेरै कम्पेयर हुन थाल्यो कार्टुन क्रुजसँग, कतिको कम्पिटिसनको फिलिङ हुन्छ तपाईँहरूको भिडियोलाई लिएर र उहाँहरूको भिडियोलाई लिएर? पक्कै पनि एउटै ठाउँमा हुनुहुन्छ, एकै प्रकारको काममा हुनुहुन्छ, डान्समै हुनुहुन्छ भनेपछि त कम्पिटिसनको फिलिङ्स त हुन्छ होला होइन, कस्तो लाग्छ, के छ कम्पिटिसन छ?
यो राम्रो हो कि नराम्रो हो थाहा छैन, तर कम्पिटिसन भनेर मैले त्यसरी लिएको छुइनँ है। हामी कसैले पनि ल्याएको छैन होला सायद कार्टुन क्रुजलाई। उहाँ हाइलाइटेड त्यही हुन्छ नि, सबैले कार्टुन क्रु कार्टुन क्रु भनेर मात्र हो, तर हाम्रो त्यो छँदै छैन कि दिमागमै छैन कि कार्टुन क्रुसँग कम्पिट गर्छु अब यो गर्छु। अब उहाँहरूलाई त माया गरिदिनु भएको हो नि त पब्लिकले होइन, तर आफ्नो कामबाटै उहाँहरू भएको हो नि त। उहाँले पनि सायद सोचेन होला नि त म यस्तो गर्छु, यसलाई कम्पिटिसन, यसलाई जितेर अनि म वानमा जान्छु, त्यो होइन कि। म चाहिँ मेरो कम्पिटिसन भनेको म आफै हो कि, म ठुलो कम्पिटिटर मतलब म आफूलाई नै एकदम कम्पिटिसनमा राख्ने मान्छे हो होइन। अब यहाँ पनि कति राम्रो डान्सर्सहरू आउनुहुन्छ नि त, अब हामीले कम्पिट भन्दा नि म आफूलाई त्यो ऐनामा हेर्दाखेरि चाहिँ आजभन्दा भोलि बेटर हुनु पऱ्यो भन्ने फिलिङ्सले म डान्स गर्ने हो होइन। अनि त्यही भएर पनि राहुल सरसँग छु कि यो सबै मैले उहाँबाट सिकेको हो नि त त्यो कुराहरू, त्यो भएर आज हामी यो लेभल यो सेट बनाउन सक्यो कि। त्यो कार्टुन क्रुजसँग कम्पेयर नगरिदिनु भनेर भन्छु क्या म चाहिँ है, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
कार्टुन क्रु भने
अडियन्ससँग कम्पिटिसन भयो भने नै फेरि अलिकति अगाडि बढ्नको लागि मिल्छ होला, एउटा इन्सपिरेसन के लाग्छ?
अब इन्सपिरेसन भन्दा नि कार्टुन क्रु आफ्नो ठाउँमा राम्रो छ। अब यहाँको सरको स्टाइल अनि उहाँको वर्क गर्ने तरिका आफ्नो ठाउँमा डिफ्रेन्ट छ, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट अब स्टाइल र आफ्नो काम गर्ने तरिकाले गर्दा दुइटैलाई कम्पेयर गर्न मिल्दैन। अनि कार्टुन क्रु पनि आफ्नो ठाउँमा बेस्ट छ, अनि भाइब एन्ड वे पनि आफ्नो ठाउँमा।
म नि एउटा कुरा भन्न चाहन्छु, उहाँले गर्ने काम र हामीले गर्ने काम खास डिफ्रेन्ट हो क्या। मान्छेले चाहिँ डान्स गर्यो भनेर त्यो कम्पेयर गरिदिनु भएको।
कम्पेयर गरिदियो भएको
हामीले प्रेजेन्टेसन र उहाँहरूको प्रेजेन्टेसनै डिफ्रेन्ट छ कि, हाम्रो सङ सेलेक्सनदेखि लिएर सबै कुराहरूमा डिफ्रेन्ट छ क्या उहाँहरूको र हाम्रो, त्यही भएर कम्पेयर त्यस्तो गर्न खास मिल्दैन त, ठिकै हो।
डिफ्रेन्ट छ।
सो यसपछिको प्लान्सहरू तपाईँले भनिसक्नु भयो, अब मुम्बई जाँदै हुनुहुन्छ होइन, म अघि नै पनि अल the best भनिसकेँ, फेरि पनि भन्छु अल the best, time दिनुभयो, सफलताको शुभकामना। Thank you so much.
Thank you, thank you तपाईँलाई पनि thank you.
Thank you so much Madhavji, thank you.